अनि मुकबाङ कस्तो लाग्यो? अनि त्यस्तो मुकबाङ हान्ने मेरो एक्सपिरियन्स चाहिँ छैन, बनाइदिन्छु। अझ ढ्याउमा पनि त्यही बास्ना आउँछ कि अचार, मेन त्यो अचार कि कस्तो अमिलोवाला। आम्मामामा। देख्नुभयो? आम्मामा। अब नदेखाउँ भने पनि कस्तो नहुने है, अब कस्तो खाउँ खाउँ लाग्यो होला होइन एकछिन त। यस्तै हाम्रो त टक्क हुन्छ नि साग होइन, अनि मासु अलिकति दुई चार पिस मासु, अनि फेरि अन्डा, अनि अचार, अझ ढिँडो। आमामामा, खान्छु ल, पहिला खान्छु, पहिला तपाईँहरूलाई एक खुवाउँछु ल। ल एक बाइट चाहिँ तपाईँहरूको लागि र विशेष गरी फर you. अलिकति साग, अलिकति अचार, अलिकति मासुको ग्रेभी। आँ गर्नुहोस्। यसरी खाने हो क्या। वाउ। अरू भन्दा पनि अचारको कम्बिनेसन चाहिँ डेन्जर भएको छ क्या। मलाई अचार चाहिँ खतरा मन परेको क्या। मुकबाङै हानिदिउँ कि एउटा है, एउटा मुकबाङ हानिदिउँ ल। पुग्छ। त्यो तरकारीहरू पो राख्नु। अचार ल्याउनु न आमा, अचार।
डेन्जर डेन्जर। मासु।
हेर्न मजा आउँछ भने यता भने मुखबाट कस्तो पानी आइरह होला है। सक्यो त नि, डेन्जर। तपाईँले यो डिस चाहिँ ट्राई गर्नै पर्छ क्या। ढिँडो, साग, मासु, अचार अनि अन्डा नछुटाउनु, मेन कुरा अन्डा नछुटाउनु। सो म आशा कामना अपेक्षा यो राख्छु, हजुरहरू सदा सन्चो आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँहरूको दिन शुभ रहोस्। अनि खाना चाहिँ खाइसकेँ मैले, हजुरहरूले खानुभयो? हजुरहरूले खानु भएको छैन, खाना खानुहोस् है। अब त्यही अब मेरो काम छ, काम चाहिँ के हो भनेर तपाईँले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ है। अब मेरो चाहिँ अब काम चाहिँ जानु छ, गएर यताउता म भन्दै भन्दिनँ। अनि कपाल बाँधिदिएको मैले, डल्लै बाँधिदिएको, अलिअलि निस्किएको थियो यतातिर दुख्ने क्या, कपाल चाहिँ डल्लै हानिदिएको। अब यसरी बाँध्ने हो क्या, खोल्दाखेरि ल्याप्पको आँखा छोप्ने, लास्टै हावा देखिने, झ्याप्लै देखिने, ट्यापै देखिने कपाल लामो हुँदा। चटचट वेल म्यानेज तरिकाले बाँधिदियो भने त अलिकति निट एन्ड क्लिन देखिन्छ नि त। अब म काम गर्न जान्छु, सो त्यही तपाईँहरूसँग भेट्छु म है त। अनि मुकबाङ कस्तो लाग्यो? अनि त्यस्तो मुकबाङ हान्ने मेरो एक्सपिरियन्स चाहिँ छैन, जे होस् यसो बनाइदिन्छु। अझ ढ्याउमा पनि त्यही बास्ना आउँछ कि अचार, मेन त्यो अचार कि कस्तो अमिलोवाला, आमामामा। त्यहाँ चाहिँ काँक्रो कमी थियो, काँक्रो पनि चट्ट हालेर डेन्जर हुन्छ, डेन्जर। अनि यहाँ के आएको भनेर सोचिरह होला, यो आँखामा हेर्नु न कस्तो। अस्ति मकै लिन मकै बोकेको थिएँ नि त, अनि त्यो मकैको यस्तो पातहरू जुन हुन्छ नि, त्यो पातले चाहिँ यस्तरी रेट्याएको थियो क्या। त्यो पातले यस्तरी खसिँदा अथवा रेटिँदाखेरि चाहिँ यस्तोमा हुँदो रहेछ। अरू हाततिर हुँदा चाहिँ सर्लक्क सिधा हुन्थ्यो, तर यहाँ चाहिँ कसरी कसरी पो यस्तो भएको थियो। अहिले चोयो एकछिन है, यस्तोले क्या, यस्तोले यस्तो भयो कि यसरी मकै भाँच्नेलाई त्यो स्वाट्ट भएको थियो, यस्तो भइदिएछ कि। अब के भन्नु, अब त्यस्तो माया गरिदिन्छ अब मकैले पनि। अनि हेर्नु ल, our village, गाउँघरको मायालाई टुटुङ टुङ टुङ, जहिले यही मात्र धुन याद आउँछ। अनि बजाइदिन मन लागिहाल्छ, नबजाउँ भन्छु बजिहाल्छ, हेर्नु है। टुटुङ टुङ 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 टुटुङ टुङ टुङ। भयो, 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 भयो। कस्तो कति सुनाउनु है, दामी छ त धुन फेरि है। तपाईँहरूले सुन्नु भएको छैन, अरू अरू ठाउँतिर पनि सुन्नु। मैले दुइटै तिनवटा भिडियोमा पनि यसरी हालेको छु। कस्तो बवाल भ्यू पनि त्यस्तो दामी, अझ त्यसमा यो गीत हाल्दा त बब्ली देख्ने क्या। फेरि एकचोटि। टुटुङ टुङ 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 टुङ। त्यस्तै मुखबाट पनि त्यस्तै निस्किन्छ है। आइतेरिका। चप्पल लाएर जाउँ।
चप्पल चिप्लिन्छ, चप्पल नलगा।
चप्पलले टेक्नुपर्छ क्या अहिले।
ल, त्योहरू काटु यो।
टेक्नै मिल्दैन फेरि। अनि यहीँ झुन्डाउने खुट्टा टेकेको ठाउँमा?
अँ, अनि कहाँ छ?
ल्याउनु न।
त्यो काट नकाट्नु थियो।
ल्याउनु।
उ त्यो काट त्यो हाँगा अप्ठ्यारो।
अनि म किन आएको, किन आएको, किन आएको भनेर कुरिरह होला होइन?
ल।
ए।
चिप्लेको उहाँ छ। चप्पल खोल, चप्पल खोल।
यहाँ होइन, अब झर्ने हो।
खोल, ढोँड समातेर। हो त्यहाँ, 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 हो त्यहाँ। ल।
कहाँ सजिलो छ त काम गर्नलाई अनि। घरबाट त कपाल सपाल चट्ट कोरेर डल्लो पारेर आएको थियो, अहिले हालत हेर्नु नि यहाँ कपाल त प्लात्रै निस्क्यो। अनि यो काँक्रो त लच्चप क्या, अब अलि बिस्तारै भन्नुपर्छ, यता फेरि झ्याउ हुन्छ क्या, किनकि यता हाम्रो मात्र बारी छैन नि त, अरू पनि बारी छ। अनि काँक्रो टन्नै छ हाम्रोमा भनेर कराउनु थाल्यो भने अहिले फेरि यहाँनिर डेन्जर हुन्छ, फेरि भोलिसम्म काँक्रो जिरो हो फेरि। देख्नुभयो, अहिले त भित्रभित्र गयो भने कति स्याउ स्याउ काँक्रो त कति धेरै कति धेरै भने आमामा। अनि यो चाहिँ ठिक्क मलाई पुग्ने गरी आँप जस्तो के, लोकल। रसिलो। अझ कति धेरै छ त्यहाँ, कति उता माथि पाटोमा कति धेरै छ। मेरो काम चाहिँ यही हो, तपाईँहरूले के काम हो के काम हो भन्थ्यो नि, मकै सकै ओछारिसक्यो, अब ढोँट झुन्डाउने काम हो क्या। मम्मीले ढोँट काट्नुहुन्छ, मेरो काम झुन्डाउने। कस्तो बवाल हुने क्या यार। त्यही हो, कामसाम सकेर आइयो, अनि त्यसपछि खानासाना बनायो, खायो, मम्मीलाई खुवायो। मम्मी अलि बिरामी बिरामी हुनुहुन्छ है, त्यस्तै भयो, घाममा धेरै काम गर्नुभयो नि त। अब मैले पो अब थाम्न सक्छु भएको, तर घाममा लास्टै भयो अनि अलिअलि ज्वरो आयो भन्नुहुन्छ। अनि त्यही हो, खानासाना बनाएर मम्मीलाई दिएँ, औषधि दिएँ। सो आजलाई यति एन्ड गर्ने सोचिरहेको छु। Thank you so much for watching this video. अनि म चाहिँ अहिले भिडियो एडिट गरिरहेको छु, रातिको अहिले करिब 9 9:30 भइरहेछ। भिडियो एडिट गरेर म सुत्छु। अनि यो भिडियो भोलि आउँछ तपाईँहरूको लागि। So make sure to hit the bell icon, like, share, subscribe to my channel for more video है। Bye bye guys, thank you so much for watching this video. Bye bye.